माइक्रोजहरू चलाउन सिकियो एउटा त।
मान्छेहरूको बारेमा थाहा पाइयो, यस्तो केससँग इन्टरेक्ट गर्नुपर्छ धेरै, कस्तो कस्तो केस आउँछ,
प्रेसर भएर एउटा स्ट्रेस भए पनि सिकियो एउटा। सके दुबई जाऊ, नसके लास्ट उपाय बहराइन आऊ बास।
माया दिनु होला।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू सबैलाई लुम्बु पर्सनल ब्लगमा। म बसेको छेउमा यो फार्मा ट्राभल छ, त्यहाँ म अहिले आइपुगेको छु। विशेष यहाँ हाम्रो नेपालबाट भाइ बहिनीहरू इन्टर्नसिपको लागि यहाँ आउनुभएको रहेछ र उहाँहरूसँग आज विशेष केही हामी बातचित गर्नेछौँ। भाइ बहिनीलाई स्वागत छ है लुम्बु पर्सनल ब्लगमा।
Thank you दाइ।
के छ अनि हजुरको ल परिचय दिउँ न त, शुभ नाम?
मेरो नाम अमित खत्री र म चाहिँ यहाँ गल्फ होटेलमा एज अ इन्टर्नसिप गर्न आएको।
हो। नेपालमा तपाईँ कुन कलेजमा तपाईँ बिलङ गर्नुहुन्थ्यो अनि
म चाहिँ बुटोलको वेस्टर्न मेगा कलेज लिङ्कन युनिभर्सिटीबाट बिलोङ्स गर्छु र त्यहाँबाट आफ्नो पढाइ सकेर म यहाँ बहराइनमा एज अ इन्टर्नसिप।
कुन सब्जेक्टमा इन्टर्नसिप गर्नुभयो?
म ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट।
कति महिनाको यो कोर्स हो, ड्युरेसन हो?
यो 4 वर्षको कोर्स हो र 3 वर्ष चाहिँ कलेजमा पढ्नुपर्छ र 1 वर्ष चाहिँ इन्टर्नसिप गर्नु।
हो। हजुरको शुभ नाम?
मेरो मिसोनी मगर।
हो। तपाईँ नेपालको कुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ अनि कलेज?
म चाहिँ नेपालको बुटोलबाट हो र मेरो कलेज चाहिँ वेस्टर्न मेगा कलेज बुटोल।
ल, अनि यहाँ बहराइनमा तपाईँहरू जुन पहिलो दिन पाइलट टेक्नुभयो नि होइन, नेपालबाट यहाँ आइसकेपछि होइन, तपाईँहरूलाई त्यो दिन यसो सम्झिँदाखेरि कस्तो फिल भयो होइन? अनि यहाँको मौसम अनि यहाँको पब्लिक होइन, यहाँको कल्चर, यहाँको खाना तपाईँहरूलाई कस्तो अनुभव भयो?
सुरु दिन टेक्दा त कुन दुनियाँमा आएँ मलाई पनि थाहा थिएन, कहाँ कहाँ जस्तो लाग्थ्यो अब, किनकि गर्मी धेरै, अब कहिले त्यस्तो फिल नगरेको र पछि पछि बुझ्न जाँदा बानी बस्यो।
हो हो हो।
र फुडहरू त अब त्यस्तै हो, अब नेपालकै फुड अब नेपाली रेस्टुरेन्टमा गएर हामीहरू खाइरहेको छ र बाँकी त अब त्यस्तै हो, अब जाऊ सुत उठ ड्युटी जाऊ आऊ त्यस्तै गरेर जान्छ दिन।
तपाईँलाई?
घरबाट फर्स्ट टाइम बाहिर आएको यसरी नराम्रो लागेको थियो सुरुमा आउँदाखेरि, घरको याद आउने, त्यस्तै पछि गर्दा गर्दा बानी लाग्यो, यस्तै रहेछ भनौँ। अब घर जाने बेला पनि आयो।
हो। अनि बहराइनमा तपाईँहरू कहाँ कहाँ घुम्नुभयो त?
त्यस्तो कहीँ पनि घुमेको छैन, मतलब यसो बिचहरू चाहिँ गइराखेको गएको।
कहीँ पनि घुम्नु भएन? हो। बहराइनमा तपाईँलाई के चाहिँ सबभन्दा राम्रो लाग्यो?
बहराइनमा त्यस्तो मान्छेहरू राम्रो लाग्यो एउटा भन्नाले, त्यस्तो स्ट्रिक्ट छैन अरू गल्फ कन्ट्रीहरू भन्दाखेरि चाहिँ हल्का फ्रिडम छ टाइपको। अरू त त्यस्तै हो, त्यस्तो चाहिँ ठाउँ चाहिँ अब नभनौँ होला किनकि म कहीँ पनि गएको छैन। त्यही हो, अब ठाउँ चाहिँ अब त्यस्तो थाहा छैन अहिलेसम्म। यहाँ पनि पहिलोचोटि आएको यति टाढा त, त्यस्तो चाहिँ थाहा छैन।
हो, हजुर हजुर। तपाईँलाई?
म त कहीँ पनि घुमेको छैन, ड्युटी जाने आउने, छुट्टी पानी घरै
हो,
यस्तो हुन्छ घुम्न भन्नाले घुम्ने टाइमै हुँदैन, मतलब अब हप्ताको 6 दिन काम गऱ्यो, एक दिन छुट्टी हुन्छ,
बस्यो।
हजुर।
त्यो दिन रेस्ट गर्नु परिहाल्यो।
हो।
यसो अब बाहिरतिर जाऊँ भने बाहिरतिर गयो, खाना खायो, फेरि आयो सुत्यो।
इन्टर्नसिपमा नि तपाईँहरूले के के सिक्नुभयो त?
इन्टर्नसिपमा चाहिँ के सिक्नु, अब माइक्रोजहरू चलाउन सिकियो एउटा त, सिस्टमहरू चलाउन बुझ्न सिकियो, अनि म्यानेजमेन्ट कसरी म्यानेजमेन्ट गर्नुपर्छ एउटा टिमलाई, what is leadership, what is team work भन्ने एउटा चाहिँ त्यो नलेज चाहिँ राम्रोसँग गेन भयो। र अरू सिक्ने भनेको त म एउटा क्याफेमा काम गर्छु होटलमा, अनि क्याफेमा चाहिँ मैले various types of coffee, cappuccino के हो, फ्ल्याट वाइट के हो, अमेरिकानो के हो, होइन लाते के हो, यो सबैको बारेमा चाहिँ राम्रोसँग
हजुर हजुर। कफीको बारेमा चाहिँ कफी विशेषज्ञ भन्दा फरक परेन?
भनौँ त्यस्तै भनौँ अब अहिले चाहिँ होइन।
हजुर।
यहाँ आएर नेपालमा हुँदा त त्यही नेस्क्याफे मात्रै कफी हो जस्तो लाग्थ्यो, यहाँ आएर चाहिँ अब धेरै थरीको कफीहरू हुँदो रहेछ, त्यो चाहिँ राम्रोसँग सिकियो।
हो।
बस त्यति हो मैले सिकेको।
हजुर, केमा गर्नुभयो?
र बिस्तारै बनाउन सिकेँ, त्यही हो।
म चाहिँ हाउसकिपिङमा आएको हो।
हाउसकिपिङमा।
हामी पढे अनुसार जे जे पढ्यौँ फरक हुने रहेछ यहाँ आएर।
हजुर हजुर
मान्छेहरूको बारेमा थाहा पाइयो, यस्तो मान्छे हुन्छ, उस्तो मान्छे हुन्छ। त्यही रुमहरू बनाउने, म चाहिँ इभिनिङ सिफ्ट हो, अनि रुमहरू बनाउने, पब्लिक एरिया, गेस्टसँग हामी फेरि लबीमा हिँडिराख्नुपर्छ नि त, अनि त्यही भएर गेस्टसँग इन्टरेक्ट गर्नुपर्छ धेरै, कस्तो कस्तो गेस्ट आउँछ।
हजुर हजुर। अनि तपाईँहरूले यो इन्टर्नसिप गरिरहँदा तपाईँहरूलाई भाषामा, यहाँको कल्चरमा या आफ्नो त्यहाँको म्यानेजमेन्ट होइन, त्यस्तोबाट चाहिँ तपाईँहरू कति प्रभावित हुनुभयो? मिन्स कति तपाईँहरूलाई दबाब थियो कि प्रेसर थियो कि त्यस्तो थियो? कोही अप्ठ्यारो त भएन?
भयो, अब भाषा फरक हुने।
प्रेसर त थियो भनौँ। अब मेरो चाहिँ कस्तो थियो भनेपछि गएँ काम गरेँ, 3 महिनामा सबै काम पर्फेक्ट भयो। त्यसपछि मेरो टिममेटहरू अब टिमहरूले बिस्तारै बिस्तारै छोड्दै गयो सिनियरहरूले। त्यसपछि एज अ इन्टर्न आएको म एज अ स्टाफलाई भन्दा धेरै प्रेसर भयो टाउकोमा, पुरै ह्यान्डल गर तैँले, जस्तै मर्निङ सिफ्टको इन्चार्ज पुरै मलाई राखिदिन्थ्यो उसमा।
हजुर।
जे होस् प्रेसर भएर एउटा स्ट्रेस भए पनि सिकियो, एउटा टिम कसरी ह्यान्डल गर्नुपर्छ, कसरी अपरेसनहरू चलाउनुपर्छ, त्यो चाहिँ राम्रोसँग सिकियो।
ल अन्तमा हामी छौँ है। अब नेपालबाट नि यहाँ बहराइनमा इन्टर्नसिप गर्नु आउने तपाईँहरू जस्तै युवाहरूलाई तपाईँहरूको के सन्देश छ?
के सन्देश अब राम्रो सके दुबई जाऊ, नसके लास्ट उपाय बहराइन आउनु पर्छ।
दुबई चाहिँ किन प्रिफर गर्नुहुन्छ? दुबई किन राम्रो छ?
यस्तो हो, दुबई भनेको एउटा यहाँभन्दा धेरै टुरिज्म अब त्यहाँ राम्रो छ नि त।
ए भनेपछि फर्स्टमा चाहिँ तपाईँहरू दुबई ट्राई गर्नुहोस्, दुबईमा भएन भने बहराइन आउनुहोस् होइन?
दुबईमा अब मान्छेहरू धेरै घुम्न आइरहेको हुन्छ। त्यसपछि भएन भने चाहिँ बहराइन आउनु। तर यहाँ पनि छ अपर्च्युनिटीहरू, होटेलहरू राम्रो राम्रो छ, छैन भन्न मिल्दैन, तर दुबईमा चाहिँ अलिक राम्रो हो।
अनि कति स्टुडेन्टहरू त यहीँ बस्नु रुचाउँछन्, तपाईँहरू किन चाहिँ अनि तपाईँहरू चाहिँ फर्कने सोच बनाउनु भयो?
होइन, कलेजबाट बोलावा आएर हो, नत्र हामीले इन्टर्नसिप रिपोर्टहरू यताउता बनाउन छ, अनि कलेजमा सेप्टेम्बर 14सम्म बोलाएको छ, सो त्यही भएर हो जान भएछ।
हो। अब यो तपाईँहरूले जुन सिप सिकेर जाँदै हुनुहुन्छ नि, नेपालमा के युजफुल छ यो? प्रयोग गर्नुहुन्छ तपाईँहरूले?
गरिन्छ, नगर्ने।
गरिन्छ,
हो। ल अन्तमा होइन, मेरो यो हाम्रो भ्लग हेर्ने होइन, यो सानो हाम्रो बातचित गरेको जुन भ्लग हेर्ने, इन्फर्मेटिभ भ्लग हेर्ने अडियन्सलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
फलो लाइक एन्ड सब्सक्राइब दाइलाई।
माया दिनु होला,
लुबु पर्सनल भ्लगलाई माया गरिदिनु होला होइन।
माया गरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
Thank you so much तपाईँहरूलाई।
Welcome welcome दाइ।
ल thank you नानी।